साहित्यिक माहौलमा छौँ। साहित्य व्यक्तिको अनुभूतिसँग गाँसिने कुरा हो, ज्ञानभन्दा अझ धेरै ठुलो दायरा हो, किनकि ज्ञान अरूबाट सापटी लिएको बढी हुन सक्छ व्यक्तिमा, तर अनुभूति नितान्त व्यक्तिगत हुन सक्छ। त्यही अनुभूतिको अभिव्यक्ति हो साहित्य। नमस्ते, आज हामी साहित्य सङ्गालोमा छौँ। आज हामी एउटा यस्तो ठाउँमा छौँ, एकजना यस्ता व्यक्तित्वसँग छौँ जसले एउटा ऐतिहासिक काम गर्नुभएको छ। उहाँले पहिलो पटक मुक्तक सङ्ग्रह, आफ्नो मुक्तक सङ्ग्रह मुक्तक मोहलाई दृष्टिविहीन व्यक्तिहरूको लागि उहाँले ब्रेलमा प्रकाशित गर्नुभएको छ। आज हामीसँग एकजना यस्ता मुक्तकार समाजसेवी हुनुहुन्छ रामकाजी कोने। हामीले उहाँको मुक्तक विमोचनको कार्यक्रममा म पुग्ने अवसर पाएको थिएँ। मैले नै त्यो कार्यक्रम उद्घोषण पनि गरेको थिएँ र आज म उहाँको जीवनको आरोह अवरोहलाई समेट्दै सङ्ग्रहको बारेमा पनि केही कुराहरू उहाँसँग गर्दैछु। आज मसँग मुक्तकार समाजसेवी रामकाजी कोने हुनुहुन्छ। उहाँ नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
हजुर, पहिला अलिकति अब व्यक्तिगत भएर कुरा गर्छु, बाल्यकालबाट कुरा गर्छु।
हजुर।
हजुरको जन्म कति सालमा, कस्तो पारिवारिक पृष्ठभूमिमा, कहाँ भएको?
मेरो जन्म 2011 साल वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीको दिनमा भएको हो।
हजुर।
मान्छे जस्तो भए पनि दिन चाहिँ पाएको मलाई रमाइलो लाग्छ, खुसी लाग्छ। हजुर। र मेरो चाहिँ कास्की दाङसिङ मोरिया भन्छ मेरो गाउँलाई, म जहाँ जन्मेँ र मेरो जन्म दाङसिङ मोरिया कास्की जिल्लामा भएको, पोखरामा। हजुर हजुर हजुर।
हजुर, पोखरा कास्कीमा जन्मिनुभयो 11 सालमा। कस्तो थियो विद्यालयको पृष्ठभूमि, बाल्यकालको अवस्था, पारिवारिक पृष्ठभूमि अलिकति?
यो समय धेरै अगाडिको पर्यो, स्कुल त्यति व्यवस्थितको त कुरै भएन र तर हाम्रो गाउँमा चाहिँ एउटा प्राथमिक विद्यालय थियो। त्यो हाम्रो हजुरबाले आफ्नो समयमा आफ्नो किसिमले खडा गर्नुभएको। त्यो मुस्किलले त्यहाँ क्लास 5 सम्मको पढाइ हुन्थ्यो। तर मेरो संजोग त्यहाँ धेरै बस्ने चाहिँ परेन। त्यस्तै म प्रारम्भिक 1-2 क्लासको गरेँ। तर त्यो पछि मेरो ऊ चाहिँ पुरै तराईमा भयो। किन तराईमा भन्नाले भैरहवामा, अहिलेको के अरे रूपन्देही जिल्ला भैरहवामा चाहिँ मेरो खेतीबारी थियो, हजुरबाले किनिराख्नु भएको। र त्यसपछिको मेरो बाँकी बाल्यकालको समयहरू चाहिँ धेरै त्यता बित्यो। र बिचको एउटा खण्ड चाहिँ मैले क्लास 5 को एउटा खण्ड चाहिँ एक वर्ष पोखराको अमरसिंह, अहिले त्यो बेला सोल्जर्स बोर्ड हाई स्कुल भन्थ्यो, अहिले चाहिँ अमरसिंह हाई स्कुल, त्यहाँ चाहिँ एक वर्ष चाहिँ मैले त्यहाँ पढ्ने मौका पाएको थिएँ पोखरामा नै। त्यसपछि मेरो बाँकी सबै समय चाहिँ एसएलसीसम्मको समय चाहिँ कुञ्जलापुर भन्छ हाम्रो गाउँलाई, अहिले चाहिँ पहिले मणिग्राम आनन्दवन भन्थ्यो गाविस, अहिले चाहिँ यो तिलोत्तमा नगरपालिका भएको छ। मेरो बाल्यकाल अथवा यो एसएलसीसम्मको समय पढाइ र साथै एउटा माहौल चाहिँ बडो रमाइलो थियो त्यहाँ। मलाई के खुसी लाग्छ, सम्झना अहिले पनि रमाइलो लाग्छ भने त्यो मेरो गाउँ जुन कुञ्जलापुर थियो, पुरा एउटा नयाँ मगर गाउँ थियो, गुल्मी भाषाका बन्धुहरू धेरै हुनुहुन्थ्यो मेरो साथीभाइहरू। र हामी तिहारको देउसी पनि 5 दिन खेल्थ्यौँ, 3 दिन पो खेल्छ, भैलो देउसी यो गरेर 3 दिन, हामी त 5 दिन पनि खेल्थ्यौँ। र त्यो माहौल र त्यो भने म भित्र एउटा सामाजिक पार्टी, त्यो पैसा उठाएर हामी फेरि पिकनिक मात्रै खाने थिएनौँ, सामाजिक काममा स्कुलको कामहरूमा खर्च गर्थ्यौँ। त यो एउटा परिपाटी पनि म भित्र कता कति सामाजिक चेतना र यो सानो भाइ एउटा ग्रुपमा मिलेर सांस्कृतिक कार्यक्रम, खेलकुद सम्पूर्णमा भाग लिन्थेँ।
सानैदेखि जाग्यो।
र मेरो लाइफ चाहिँ त्यस किसिमले। र त्यसपछि आइएको पढाइ, पढाइको भन्नुभयो हुनाले आइएको पढाइ भैरवा क्याम्पसमा पढेँ र भैरवाबाट हामीले आइए पास गरेपछि त्यो बेला गजबको समय थियो, 2032-33 सालमासम्म भैरवामा अथवा 34-35 सालमा पनि थिएन, 35 सालसम्म भैरवामा चाहिँ बिएको पढाइ नै हुन्थेन, न बुटोलमा हुन्थ्यो न भैरवामा। त त्यसपछि हामीले बिए पढ्नलाई या त माथि पाल्पा तानसेन जानु पर्थ्यो या त चाहिँ काठमाडौँ आउने विकल्प, दुईवटा मात्रै आउँछ। र अब जानै परेपछि राजधानीमै जाउँ भनेर भयो। र त्यसपछिको समय चाहिँ मेरो राजधानीमा बितेको छ। यहीँ त्रिचन्द्र क्याम्पसबाट बिए गरेँ, त्यसपछि किर्तिपुरबाट यो हाम्रो विश्वविद्यालयमा त्यहाँबाट चाहिँ 2 इयर 1 इयर बिएडहरू गरेँ। र यसरी यो माहौल चाहिँ मैले
शैक्षिक माहौल।
यो माहौल चाहिँ भनौँ करिब 34 सालदेखि म काठमाडौँमा छु, अहिले 75 साल हुन्छ, 76 सालको अब उसमा छौँ हामी। र
त्यतिखेर काठमाडौँमा पढ्नकै लागि आउनुभएको हो?
हजुर, किनभने बिएको पढाइ हाम्रो क्षेत्रमै गाह्रो थिएन।
थिएन।
र तपाईँलाई अझ सानो टुक्का जोडेर म अस्ति भर्खर मात्रै 29 गते म भएर हाम्रो क्याम्पसले 50 वर्ष मनायो। त्यति बेला आइए हुन्थ्यो, अहिले त बहुमुखी क्याम्पस भएको छ। स्कुलले पनि, हाम्रो कलेजले पनि, भैरवा क्याम्पसले हामी पूर्व विद्यार्थीहरूलाई केही समूहलाई जसले केही उल्लेखनीय सफलता प्राप्त गरेर पूर्व आइजिपीहरू अनि नेपाल सरकार सचिवहरू, त्यो समूहमा हामीलाई, म पनि सम्मानित हुने संजोग जुरेको थियो। मैले हिजो मात्रै मेरो फेसबुकमा हालेको थिएँ। त्यो एउटा परिपाटी चाहिँ बल्ल हाम्रो क्याम्पसले बल्ल 50 वर्ष मनायो त्यहाँ। र त्यो माहौल पनि अहिले भर्खरको तात्तातै अस्ति चैत 29 गते कुरा गर्दैछु।
हजुर।
र त्यसले गर्दाखेरि मेरो उसको माहौल चाहिँ जहिले पनि ग्रुपमा काम गर्न मन पर्थ्यो, खेलकुदमा, अतिरिक्त क्रियाकलापमा जहिले पनि अगाडि हुन्थेँ, सामाजिक कामहरूमा।
त्यसै गरी समाजमा होइन?
र यहाँ त्रिचन्द्रमा छन्, त्यसरी मैले बिए र बिएडको पढाइ चाहिँ पुरा गरेँ।
यहाँको मुक्तकसँगको प्रेम चाहिँ कहिलेदेखि बस्यो, कसरी बस्यो?
यो पनि रमाइलो छ। म कोने गुरुङको छोरो, तर मलाई साहित्यप्रतिको रुझान भयो। त्यो चाहिँ भैरवा क्याम्पसमा अब सानोबाटै म सांस्कृतिक कार्यक्रममा नाचिहिँड्ने, गाइहिँड्ने त्यस्तो खालको थिएँ, देउसी भैलोदेखि लिएर सांस्कृतिक कार्यक्रम लिएर। अनि त्यो माहौलहरूले गर्दाखेरि एउटा म भित्र एउटा कमलोपन भनौँ न, किनभने सङ्गीत कला यो भनेपछि त कमलो पार्नु मान्छेको मसँग थियो।
संवेदना।
र आइए पढ्दाखेरि भैरवा क्याम्पसमा मैले एलाइडमा भने सहायक नेपाली लिएँ, मेजर त इकोनोमिक्सै पढ्नु पर्ने, एलाइड लिएँ। त्यसपछि बिएमा पनि मैले नेपाली साहित्य नै लिएँ, मेजर नेपाली भन्छ नि, मूल नेपाली। त्यस किनभने म त्यो लिनुको पछाडि मलाई साहित्यप्रतिको रुझान हो। अनि त्यो बेलादेखि केही न केही लेख्ने गर्ने, त्यो बेला पहलमान सिंह स्वारका पहिलो नाटककारको नाटक पनि हामी त्रिचन्द्रमा गरेका थियौँ। यस्तो यस्तो जयन्ती मनाउने कामहरू पनि गरेका थियौँ। र त्यो बेलादेखि नै मलाई यो साहित्यप्रतिको रुझान त्यो बेलामा थियो। तर जहाँसम्म तपाईँले मुक्तकको कुरा गर्नुभयो, म केही त लेखेँ त्यो पक्कै त्यो बेलामा, तर माहौल त्यो छपाउने त्यो वातावरण थिएन। मैले प्रकाशन गर्नु त मुस्किलले अहिले 26-27 वर्ष अगाडि मात्रै गरेँ मुक्तक। त्यो पनि हाम्रो यो अघि भर्खर यहाँ आउनुभएको थियो नि हाम्रो के अरे विजय बोजीमा, उहाँ पनि एउटा पाइनियर हो त्यो बेलामा, एउटा अग्रज नेपाल उसमा पोखराको पृष्ठ उसमा बसेर मुक्तकको उसमा चाहिँ टिकटमा मुक्तक गरेको पहिले साथीहरूले।
हजुर हजुर।
र त्यो मध्ये र उहाँको आँखी झ्याल भन्ने पत्रिकामा निस्केको चाहिँ करिब 25 वर्ष अगाडि हो। त्यो सानो गोजिका निस्किन्थ्यो। त्यसमा चाहिँ पहिले त्यसमा त्यो एकजना हाम्रो टियुका दुईजना विद्यार्थी, एकजना भाइ एकजना बहिनी, एउटा छवि गेवाली र अर्को हाम्रो पोखरेल बहिनी दुईजनाले चाहिँ ऊ गर्नु, सावित्री पोखरेल उहाँले गर्नुभएको छ थेसिस मेरो र त्यो उहाँले त्यो हिस्ट्री पहिला किन थेसिस गर्दाखेरि त कहिले प्रकाशित भयो त्यो सबै खोज्नु भएको रहेछ। र त्यति बेला बल्ल तिथिमिति मैले पनि हेरेँ, 25 वर्ष अगाडिको चाहिँ भेटियो एउटा त्यो गोजिकामा चाहिँ मेरो मुक्तक नै निस्किएको रहेछ त्यो पहिलो पनि। हुन त म गीतहरू पनि लेख्छु, तर म पछि के के भयो, म फेरि संजोगले म व्यवसाय र व्यापारतिर आएँ, समय पनि अलिक गाह्रो गाह्रो जस्तो भने मेरो लागि मुक्तकै अलि सुहाउँछ अथवा समय हुन्छ, ठिक्क हुन्छ भन्ने जस्तो भयो। र त्यसो क्रमशः मुक्तकमै नै बढी हुँदै त्यसपछि 70 सालमा आएपछि हाम्रो रमेश पौडेल है यो मुक्तकै लागि यो 18 वर्षदेखि विगत लागि पर्नु भएको छ बिम्ब प्रतिबिम्ब कार्यक्रम रेडियो नेपालदेखि। अनि भाइले मलाई एप्रोच गर्नुभयो, दाइ तपाईँ दुईवटा सङ्ग्रह आइसकेका थियौँ त्यो बेलामा, तपाईँ दुईवटा सङ्ग्रह आइसक्यो मुक्तकै, अब हामी किन यो मुक्तक अलिक व्यथिति भयो, अब मुक्तकको चाहिँ तपाईँको भने 2 लाइनदेखि 7 लाइनसम्म मुक्तक भनिदिने, अन्त मुक्तक चिन्ने कसरी, हेर्नुहोस् न कन्फ्युजन एउटा थिएन, मुक्तक चतुष्पदीय हुनुपर्छ भन्ने खालको एउटा मापन अथवा मुक्तक रचना एउटा चाहिँ बनाम नियम त नभनौँ, रचना विधान चाहिँ बनाम भन्ने किसिमले त्यो कन्सेप्ट आएर अनि संस्था खोलेको हामीले नेपाल मुक्तक प्रतिष्ठान र 2070 सालमा हामीले वैशाखतिरै हो, हामी अलि अगाडि कुरा भएको हो, तर हामी विधिवत चाहिँ वैशाखतिर आएपछि संस्था खडा।
नियम हजुर। प्रतिष्ठा। यसरी साहित्य संस्कृतिसँग जोडिएको मान्छे पर्यटन व्यवसायी चाहिँ कसरी बन्नुभयो?
हजुर। पर्यटन व्यवसाय त म अझ अगाडिदेखिको भयो। मेरो आफ्नै ट्राभल एजेन्सी मेरो गण्डकी टुर्स एन्ड ट्राभल्स हो। यो नै अहिले तपाईँको 30-31 वर्ष लागिसक्यो भनेदेखि म पहिल्यैबाट उसमा थिएँ, किनभने मान्छेको जिउने जिजीविसा हो सबैको, के गर्छ के गर्ने भन्ने कुरा सबैलाई हुन्छ। मलाई पर्यटन चाहिँ देशको सन्दर्भमा सुहाउँदो पेसा लाग्यो र त्यसपछि म त्यता लागेँ र पर्यटन व्यवसाय भइकन फेरि यो ठ्याक्क मुक्तक चाहिँ साहित्यको रुझान त मन त पहिलेबाट पर्थ्यो।
मनपर्ने।
अनि।
साइडमा म यो केही न केही त गरिरहन्थेँ र त्यो सन्दर्भले गर्दा चाहिँ अहिले ठिकै भएको छ। र यो 70 सालमा आएर जुन हाम्रो सम्पूर्ण भनौँ न उषा शेरचन, हाम्रो के अरे सरुभक्त, उहाँहरू सबै हाम्रो सल्लाहकारहरू पनि हुनुहुन्छ, हाम्रो रत्न शमशेर दाई, अनि त्यसपछि आएर यादव खरेल दाई सिनियर मोस्ट उहाँहरू पनि सबै एज ए, अनि अझ एउटा बितेर जानुभयो हाम्रो पराजुली सर, उहाँ त पनि भइसक्नु, उहाँहरू जस्तो सल्लाहकार। अनि हामी यो टिम बनाएर हामी मुक्त कृष्ण प्रसाद पराजुली राम्रो रचना मिठो नेपालीका स्रष्टा, र यस किसिमले एउटा गतिलो एउटा टिम, सल्लाहकार पनि राम्रो, हामी एउटा कार्य समिति पनि राम्रो बनाएर लागि पऱ्यौँ।
कृष्णप्रसाद पराजुली भन्नुभएको हजुर।
र हामीले 70 सालमा नै मुक्तक रचना विधान भन्ने डाक्टर हाम्रो के अरे गौतमजीको, लक्ष्मण प्रसाद गौतमजीको उसमा विशाल बृहत कार्यशाला गोष्ठी गरेर पोखरामा, र त्यो बृहत कार्यशाला गोष्ठीले चाहिँ 5 बुँदे मुक्तक रचना, 5 बुँदे पोखरा घोषणापत्रै जारी गर्यो हामीले। त्यसमा चाहिँ देशभरिका मुक्तकारहरूको भेला थियो अन्धबाट पनि। त्यसमा चेतन कार्की सर हुनुहुन्थ्यो, त्यसमा के भन्छ तपाईँको सरुभक्तजी हुनुहुन्थ्यो प्यानलिस्टमा हाम्रो सबै ग्रुपमा। र एउटा बृहत एउटा उ गरेर मात्रै हामीले त्यो 5 बुँदे घोषणापत्र जारी गरेका हौँ। र त्यसको थिम चाहिँ के भने मुक्तक चतुष्पदीय हुन्छ। अब हो, लेखनको शैलीमा मान्छेले रुबायत शैली मन पराए, ए ए अनि बी र ए को, तर चतुष्पदीय बाहेक अरूलाई मुक्तकमा नराख्नु, राख्दाखेरि कन्फ्युजन हुन्छ भन्ने किसिमको हाम्रो मान्यता हो। र त्यसमा हामीलाई त्यसमा अरूबाट अलिकति प्रतिवाद हामीलाई नआएको पनि होइन, अलिकति केही उहरूबाट पहिलेका मुक्तकारहरूबाट। तर हामीले के भने उहाँहरूले गर्नुभएको मुक्तकको लागि जुन प्रयास छ, उहाँहरूले पनि त 5 पङ्क्तिको, 7 पङ्क्तिको, 3 पङ्क्तिको लेखे पनि मुक्तकै भनेर लेख्नुभयो, साहित्यको सेवा के अरे मुक्तकको उता गर्नुभयो नि उहाँहरूले। त्यस कारण उहाँहरूलाई पनि के भने उहाँहरूको गर्नुभएको योगदान यथोचित, त्यसभन्दा अघिका लेखिएका मुक्तक पनि यथोचित सम्मान छन्, तर हामीले कसैलाई निषेधित गरेका छैनौँ। अब एकजना डाक्टर साहब हुनुहुन्छ, मुक्तक हुनुहुन्छ, उहाँसँग सानो प्रतिभा जस्तो मलाई तपाईँले निषेध गर्नुभयो भने बाबा हामी को हौँ निषेध गर्ने? अहिले पनि कसैलाई 5 पङ्क्ति अथवा 4 अथवा 3मा लेख्न मन छ, उहाँहरूको उसको कुरा हो, 7 पङ्क्तिमा लेख्नुहुन्छ भने। तर हामीले के भने सबैले सर्वमान्य त नभने बढी मान्य चाहिँ कुन चाहिँ हो त सबैले मान्ने भन्दाखेरि चतुष्पदीयमा आइसक्यो र यसलाई नै मान्यता राख्दा किन फरक पर्छ र आखिर यो एउटा पुरानो मान्यतामा यो थियो भन्ने एउटा त्यो भन्छ नि कहिलेकाहीँ बिरालो बाँधेर श्राद्ध गर्ने भन्ने जस्तो पुरानो उसमा, किनभने हाम्रो जुन शास्त्रीय हाम्रो ऊ छ अथवा हाम्रो पूर्वीय साहित्यको उसलाई पनि हाम्रो सम्मान पनि यथोचित, किनभने छोटा मुक्तक भनिएको चाहिँ छ, त्यो चाहिँ सत्य हो अग्निपुराणका कुराहरूमा अथवा। तर पनि के भने त्यो बेला पनि चतुष्पदीयमा लेखिएका थुप्रै छन्। जस्तो हाम्रो नेपाली साहित्यकै कुरा गर्दा पनि मुक्तकको गर्दा तनहुँ भकुन्डो भन्ने एउटा 4 पङ्क्तीय छ, त्यसलाई हामीले पहिलो ऊ मान्छौँ यो उसमा। त्यस्तै आएर यता भानुभक्तीय शैली पनि चतुष्पदीहरू छ प्रायः। त्यसपछि आएर माध्यमिक कालमा पनि मुक्तक आएको छ हाम्रो संस्था के अरे हाम्रो युवा कवि मोतीराम भट्टले उहाँले पनि गर्नुभएको छ। र आधुनिक नेपाली मुक्तकको चाहिँ अग्रणी भनेको अग्रज चाहिँ हामीले उसलाई भीमदर्शन रोकालाई मानेको छौँ। र उहाँको प्रवेशपछि चाहिँ चतुष्पदीयको अर्थमा पनि र रुबायत शैली उसमा अर्थमा पनि प्रष्ट भएर आएका छन्। हजुर
अब चाहिँ यो अहिले पछिल्लो समय जुन यहाँले ब्रेल लिपिमा मुक्तक निकाल्नुभयो नि, यहाँले दृष्टिविहीनहरूसँग सङ्गत गर्नुभएको पहिलोपटक हो?
हजुर हजुर हजुर। यसलाई चाहिँ मैले यो यथार्थलाई स्वीकार्नै पर्छ र मैले ढिलो गरेछु भन्ने मलाई महसुस पनि भएको छ, किनभने यस्तो प्रतिभा हुँदो रहेछ भन्ने कुरा मैले प्रत्यक्षता र उसमा चाहिँ महसुस गर्ने मलाई त अझ कति भने यो इन्टरभ्यूको लागि मात्रै भनेको नि, साँच्चै भने त्यो साहित्यिक एउटा र एउटा व्यक्तित्वको अर्थमा चाहिँ कति माथि हुँदो रहेछ।
हजुर।
एउटा दृश्यविहीन हुनु मात्रै एउटा त्यो समस्या उसमा चाहिँ उहाँहरूमा चाहिँ कुन तहको चाहिँ एउटा चाहिँ सोचनीय र साहित्यिक ऊ हुँदो रहेछ भन्ने कुरा महसुस गर्न पाएँ। र आजको हाम्रो मुक्तक उसबाट प्रत्यक्ष प्रतिष्ठानबाट हामीले जुन यो मुक्तक मोहक गऱ्यौँ, आज लोकार्पण गऱ्यौँ, त्यसमा झन् आसमा बहिनीको जुन किसिमको अभिव्यक्ति र ह्यान्डल गर्ने जुन तरिका, जुन एउटा स्तरीय साहित्यिक प्रयोगहरू थियो, त्यो तपाईँले जुन अभिव्यक्तिहरू जुन तहमा राख्नुभयो नि, त्यो कुनै ठाउँमा एक अक्षर पनि यस्तो भन्ने ठाउँ कहीँ पनि थिएन।
विमोचन। आभारी भएँ सर। हजुर।
र त्यो उचाइ र त्यो स्तरको चाहिँ सोच त्यसलाई अझ साहित्यमा सबै ल्याउन पाए त अरूले पनि पढ्थे, अरू सपाङ्गहरूले पनि बुझ्थे, ओहो साहित्य त कहाँ कहाँ हुँदो रहेछ, उहाँहरूसित झन् कति राम्रो हुँदो रहेछ। र I think हामी त्यतापट्टि पनि लाग्नुपर्छ होला। र अब यो मुक्तकको जाँचमा यसको सूत्रधारमा मैले, किनभने मैले यसमा जस दिन मैले कन्जुसाइ गर्नु हुँदैन, यसमा कार्तिकेय घिमिरे भाइलाई मैले जस दिनुपर्छ, किनभने त्यसो हो भने उहाँले चाहिँ बालबालिकालाई मात्रै कुरा ल्याउनु भएको थियो मलाई पहिला। र मैले के भने बालबालिका अलिक सानै भयो, मुक्तक भनेको सबभन्दा भाव र व्यङ्ग्य व्यञ्जना यसको मर्म हो भने त्यो भए अलिक सिनियरमा जाऊँ भन्दाखेरि ए उसो भए त्यस ऊ झन् कायदा भयो त्यसो भए त भनेर यसरी हामी यता पुग्यौँ।
बुझ्नु पर्यो। हजुर हजुर।
त्यो सूत्रधार उहाँ हो। र यो जुन गर्न पायौँ हामीले आज जुन एउटा ब्रेल लिपिमा मुक्तक लाँदाखेरि के भयो भने एउटा त नेपाली वाङ्मयकै लागि नयाँ ऊ भयो, मुक्तक पनि ब्रेल लिपिमा गयो। र त्यसपछि आएर हाम्रो 40वटा जति तपाईँहरूको लाइब्रेरी रहेछ, त्यो लाइब्रेरी सबैकहाँ पुग्यो, उनले पनि पढ्नु पायो। र यो उहाँहरूले ब्रेलमा पढिसकेपछि अब हामी पनि मुक्तक भन्ने एउटा हामी चाहिँ के छ भने एउटा गजबको पाटो उजागर भएको छ यो पालि। एउटा कता कति भन्छ नि, कतै छुटेको अथवा अँध्यारोमा कतै हराएको थियो भन्ने चाहिँ त्यो सबैको सामान्य आउने भयो है। हामीले मलाई थाहा छ तपाईँहरूको पारी सुल्ती भन्ने एउटा बहिनी हुन्छ, उहाँको धेरै राम्रो हुन्छ सिर्जना। मेरो कार्यक्रममा उहाँ एक दुईचोटि आउनु भएको छ पहिला। त्यहाँदेखि अझ यो एउटा कसरी लेख्ने, मुक्तक के हो, कसरी लेख्ने हो भन्ने कुरा यही मेरो मुक्तक मोहक हो। ब्रेलको पछाडि, ब्रेलको जति छ त्यसको पछाडि चाहिँ हामीले के हो, कसरी लेख्नेसम्म र को को हो अहिलेसम्मको मुक्तकको छोटो इतिहास भन्ने कुरा पनि राखिदिएका छौँ। त्यसलाई मेरो विचारले त्यसलाई अलिकति भिजुअलाइज सरी अडियोमा चाहिँ उ गरिदियो भने मुक्तक के हो भन्ने भयो भने अरू भाइ बहिनीहरूले पनि के कसरी भन्ने कुरा एउटा शैलीगत रूपमा त थाहा भइसक्यो अब ब्रेलमा गइसकेपछि, तर त्यसको जुन मुक्तकको मान्यता र विशेषता छ नि त्यसलाई पनि अलिकति अडियोमा चाहिँ उ गर्नु सक्यो भने, किनभने त्यो धेरै छ भने म दुई पेज छोटोमा नै, किनभने फेरि मुक्तक भनेको के हो भने तपाईँको थोरैमा धेरै भन्ने भनेको गागरमा सागर भन्ने भन्छ नि, अथवा बिन्दुमा सिन्धु अटाउने, एउटा बिन्दुमा नदी नै अटाउन सक्ने, सिन्धु नै अटाउन सक्ने यस्तो खालको चाहिँ एउटा कला हो।
विशेषता कसरी लेख्ने।
भन्नाले अझ हामी कहिलेकाहीँ भन्छ एउटा सिङ्गो महाकाव्य मुक्तकले आफूमा अटाउने कोसिस गर्छ, तर यो स्रष्टाको सृजन शक्तिमा भर पर्छ। अब तपाईँको हामीभन्दा अगाडिका भीमदर्शन रोका भनौँ, होपी शेरचन भनौँ, होपी शेरचन भन्ने उहाँलाई गधालाई पनि हजुर भन्न मन लाग्छ भन्ने छ होइन। हजुर भन्दा भन्दा अब त यस्तो भइसक्यो भने ल्याएर अन्तिम पातो पनि च्यातिसकेको ठुटो चेपुक जस्तो लाग्छ जिन्दगी भन्ने हरिभक्त यी चिजहरू चाहिँ गजबका छन् र ती चिजहरू सबै हामी चाहिँ छोटोमा राखेका छौँ।
हजुर। अब चाहिँ हजुर यो सङ्ग्रह निकाल्दा नि दृष्टिविहीनहरूलाई ब्रेल होइन, ब्रेलमा मुक्तक, यो सङ्ग्रह निकाल्दा नि सर चुनौतीहरू चाहिँ के के पाउनुभयो?
हजुर हजुर,
हजुरले आफूले लगानी गर्नुभयो?
मलाई त यसलाई चुनौती त मैले त्यति उनी गरेन, किनभने एउटा अठोट हो, आँट गऱ्यौँ, तर सम्पर्कको लागि चाहिँ मलाई गाह्रो पर्थ्यो।
होइन, हजुरले त आँट गर्नुभयो, प्रकाशकीय हिसाबले होलान् अथवा सुधार्नुपर्ने कति कुराहरू होलान् होइन, अरूलाई पनि सल्लाह हुनसक्छ। के गर्यो भने चाहिँ यसरी हजुरहरू जस्तो हुन्छ नि दृष्टिविहीनको लागि अथवा साहित्यमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचको लागि केही गर्नेहरूलाई, गर्न चाहनेहरूलाई सजिलो हुन्थ्यो होला, के भइदियो हुन्थ्यो होला?
अनि अब यसमा त अहिले त हामी त भाग्यमानी भन्नुपर्छ अहिलेको पुस्ता, अहिलेका भाइ बहिनीहरू, किनभने आइटीले होइन इन्फर्मेसन टेक्नोलोजीमा यति विकास भयो कि तपाईँको अहिले त के भन्छ को कहाँ कसरी भन्ने उयोहरू छ नि। अब तर यो पालिको ठुलो उपलब्धि तपाईँहरूसित चिनजानी भयो, सबभन्दा ठुलो म त्यसरी लिन्छु। अझ तपाईँले जब म प्रत्यक्ष ऊ भइसकेपछि त अब पाटो कहाँ कहाँ छ, हामी सम्पर्क सूत्रहरू अझ अझ छिटो, अनि कसै जस्तो तपाईँले युट्युबै चलाइराख्नु भएको छ आफ्नै एउटा अथवा अनलाइनै तपाईँले उ गरिराख्नु भएको छ, यस्तै अरू पनि भाइ बहिनीहरू हुन छन् होइन।
थपिए।
जस्तो अब के मनु मन्जु के अरे हाम्रो बहिनी थियो नि अहिले हामीलाई पाठ गर्नुभयो नि, मुना मन्जरी, उहाँको पनि आफ्नै छ के के गजलदेखि लिएर।
मुना मन्जरी।
त यो एउटा नेटवर्कमा हामी सबैलाई जोड्ने कोसिस गर्नु पऱ्यो, कसरी विकास हुन्छ भन्ने कुरा मैले ल्याएको। किन जे जति हामीसित अहिले अनलाइनसम्म छ कि युट्युबमा छ कि यो पनि एउटा कनेक्टिभिटी एक अर्कोमा त्यो गऱ्यो भने विकास हुन्छ जस्तो लाग्छ अझ छिटो। किनभने हामी कहाँ दुई एउटा यो समूह बिचमा पनि यो उसमा पनि सम्पर्क माध्यम एउटा यो
सम्पर्क टुटेको जस्तो लाग्यो यहाँलाई?
त्यो त टुटेको जस्तो नि टुटेकै थियो नि त, तर अब त्यसलाई हामी सबैले उ गर्नुपर्छ।
जोड्नु।
किन
प्रकाशनको क्रममा केही समस्याहरू भए?
छैन त्यो कदापि छैन, किनभने अब त्यो प्रेस त जम्मा दुई तिन ठाउँमा कतिमा मात्रै रहेछ होइन, उहाँहरूसित समय अलिकति समय चाहिँ लाग्यो प्रेस। अब त्यसमा बिचरा अब कति चाहिँ अलिकति मैले अभिभारा चाहिँ उहाँलाई कार्तिकेयजीलाई दिएको थिएँ, उहाँलाई त्यो अलिकति भागदौडमा अलिकति उसमा केही उ भयो होला र मेरो यतातिरको तर्फ मैले त्यस्तो केही महसुस गरिनँ। इभन अलिकति आजको कार्यक्रममा मैले अलिकति सरप्राइज पनि राखेको थिएँ, एकैचोटि अब निस्किने भएर त, नत्र पहिलेबाट भनिन्छ नि कति कुराहरू त यस्तो थियो यस्तो थियो।
यहाँले अब फेरि पनि दृष्टिविहीनहरूले लेखेकै मुक्तकलाई चाहिँ सङ्ग्रहित गर्ने अडियो बुकको रूपमा भनेर सोच्नु भएको छ।
अडियो त्यो मुक्त प्रतिष्ठानले त्यो गर्छ, किनभने आजको उपलब्धि देखिनु पऱ्यो नि त। मेरो आज अहिलेको
उहाँहरूकै आवाजमा वाचन गराउने भन्ने छ होइन हजुरहरूको सोचाइ?
अब हेरौँ त्यसलाई कसरी अझ कसरी इफेक्ट, त्यो तपाईँहरूको फिडब्याक चाहन्छु म, कुन चाहिँ इफेक्टिभ हुन्छ होइन, किनभने त्यो
किनकि होइन आवाजबाटै लेख्ने हो, आवाजमै अडियो बुक बनाउँदा त आवाज उहाँहरूकै नै होइन।
उहाँहरूको अझ राम्रो नि, किनभने त्यो त जे भए पनि सबैका पुग्ने चिज हो, उहाँहरूको सिर्जना अमर हुने चिज पनि हो होइन। मान्छेले सुन्दाखेरि झन् जुन प्रत्यक्ष त महसुस गर्छ आफ्नै भोइसमा आफ्नै आवाजमा, त्यो चाहिँ साह्रै राम्रो छ। र
अब मुक्तक प्रतिष्ठानको कुरा गर्छु, अझ मैले काटेँ।
हजुर
प्रतिष्ठानले अरू कार्यक्रमहरू के के गर्दै आएको छ र आगामी दिनहरूमा के के गर्दैछ?
छ, हामी सबभन्दा अरूभन्दा अलिकति फरक हामीले कोसिस गरेका छौँ। त्यो के भने टिकट देश दुखेको बेला मुक्तक मेला भनेको जब देशमा बाढी जान्छ, पहिरो आउँछ, भूकम्प आउँछ, त्यो बेलामा नेपाल मुक्तक प्रतिष्ठानले आफ्नो सानो बुताले कति सक्छ टिकटमा मुक्त गरेर पैसा सङ्कलन गरेर राहत कोषमा, प्रधानमन्त्री राहत कोषमा हामीले बुझाएको रेकर्ड छ सबै। अनि त्यहाँ गरेर, किनभने सिर्जनाबाट पनि सहयोगी हात बढाउन सकिन्छ, त्यो मान्यता हाम्रो हो। त्यहाँदेखि एउटा त्यो पाटो भयो, एउटा देश दुखेको बेला मुक्तक मेला जस्तो हामीले भूकम्पको बेलामा गऱ्यौँ। त्यसपछि आएर दार्चुलामा त्यो 70 साल हामी खडा भयौँ नि, 70 सालमा दार्चुलामा हामी साउनमा पहिरो गयो, हामी जेठ वैशाख जेठतिर हामी सल्लाह गर्दै थियौँ, ल हाम्रो पहिलो दर्ता हुनुभन्दा अगाडि नै हामीले शुभ त्यो एउटा सहयोगी हात बढाउनु पायौँ, त्यसमा हामीलाई खुसी लाग्छ। अनि त्यसबाट चारवटा भयो त्यो पछि, जस्तो परार चाहिँ हाम्रो तराईमा भूकम्प सरी बाढी गयो, त्यसलाई पनि गऱ्यौँ हामीले। अनि विगत वर्षमा न बाढी गयो न त्यो त्यस्तो ठुलो केही भएन, हामी भाग्यमानी, हामीले पनि केही गर्नु परेन यो बाढी आउँदा। र अर्को चाहिँ हामीले मुक्तक मेला भएर हाम्रो श्रृङ्खला छ, अहिले 17औँ श्रृङ्खला पुगेको थियो, 3-3 महिनामा वाचन गरिन्छ, त्यो चाहिँ हामीले चाहिँ निरन्तरता नै दिइरहेछौँ। अनि देश र विदेशमा मुक्तकको शाखा खोलिरहेछ, जस्तो अहिलेसम्म मलेसिया त्यति साह्रो सेफ रहेछ, तर सुरुमा खोलेको मलेसिया हो, अनि कोरिया हाम्रै शाखा सबै, त्यहाँ फेरि हाम्रो शाखाको कार्य समिति पुरै हुन्छ।
यही हाम्रो प्रतिष्ठानबाटै?
अनि उहाँ त सङ्ग्रह आइसक्यो, कोरियाले दुईवटा सङ्ग्रह ल्याइसक्यो, इजरायलले दुईवटा सङ्ग्रह ल्याइसक्यो, युकेले एउटा सङ्ग्रह ल्याएको छ, अर्कोको तर्खरमा छ। यस किन हामीले विदेश किन जहाँ नेपाली त्यहाँ मुक्तक पुर्याउन खोजेको हामीले त्यो। अनि देशभित्रको अहिले 7 प्रदेश छौँ हामी
यो सङ्ग्रह चाहिँ प्रकाशन हजुरहरूले नै गर्नुहुन्छ, प्रतिष्ठानले नै गर्नुहुन्छ।
सबै, हामीले सबैले गर्छौँ।
यसको लागि आर्थिक पक्षका कुराहरू आउँछन्, कसरी जुटाउनु?
आर्थिक पक्ष उहाँहरूले नै गर्नुहुन्छ। खालि के भने हामी चाहिँ माध्यम हो।
ए हजुर, प्रतिष्ठान माध्यम बन्छ।
हाम्रो काम के त भने जागरण, जागरुकता, एउटा चाहिँ लहर
यो त्रैमासिक कार्यक्रमको आर्थिक पाटो चाहिँ कसरी मिलाउनुहुन्छ?
अहिलेसम्म हामी आफै गरिरहेको छौँ, किनभने संस्थाको कहिले कसैले कुनै त्यो पनि हुन्छ, तर अहिलेसम्म मैले चाहिँ टिकटको मुक्तकै उसबाट मैले गराइदिएको छु र पुग्न नपुगेको बेला त आफू उभियो पर्छ धेरै छ र त्यो पुग्न नपुग्नुमा आफै पनि धेरै उभिनु परेको छ, उभिएको पनि छु र यो के अरे आनन्द लाग्छ यो कसरी
कहिले कसैले कहिले कसैले गर्ने हो? साहित्यमा पनि त लगानी गर्नु पर्यो नि होइन? त्यसरी लगानी गरेर आउँदाखेरि मासहरू जुटाउन गाह्रो हुन्छ कि मान्छेहरूमा लगानी गर्ने चेतना कतिको बढेको छ?
हो।
साहित्य पनि लगानी हो भन्ने खालको सोचाइ आएको छ? साहित्य व्यावसायिक भएको छ? के लाग्छ यहाँलाई?
तपाईँले एकदम सान्दर्भिक प्रश्न उठाउनु भयो। अझै व्यावसायिक भइसकेको छैन। केही आख्यानकारहरू र आख्यानलाई लिएर आख्यान विधामा चाहिँ करिब करिब अहिले भन्छ नि फुल होल टाइमर भन्छ नि, स्रष्टाहरू आएको, तर अरू फाँटमा आएको छैन अझै र सजिलो छैन।
हजुर।
र हाम्रो जति पनि स्पोन्सर गर्न सक्ने संस्थाहरू अथवा व्यावसायिकहरूले अलि अलि साहित्यलाई बुझाउन धेरै गाह्रो परेको छ, अलि सजिलो छैन। तर हामीले चाहिँ के सजिलो भएको छ मुक्त प्रसङ्ग, जब हामी कार्यक्रम गर्छौँ हामी व्यावसायिक संस्थाहरूको प्रतिनिधिहरू पनि हामी बोलाउँछौँ, किनभने 100, 150, 500को टिकट बेचेर मात्रै सम्भव छैन। अनि हामीले चाहिँ स्पोन्सरका उहाँहरू पनि, अनि उहाँहरू जब हाम्रो कार्यक्रममा आउनुहुन्छ तब छक्क पर्नुहुन्छ, ए साहित्य मुक्त, हाम्रो जब हाम्रो मुक्तक वाचनहरू र मुक्तकार, ओहो साहित्य त रमाइलो पो हुने रहेछ। उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने साहित्य भनेको त अलिकति फरक हो, जस्तो अब हुन्छ नि मूर्त अमूर्त बढी छ नि साहित्य, अर्ध अमूर्त छ, मूर्त उसमा छ, जस्तो कविताहरूमा अहिले गयो भने, र उहाँहरूले त्यो अलिक बुझ्न गाह्रो हुन्छ आमलाई,
पुरै पुरै मूर्त त हुनै सकेन नि साहित्य। हजुर।
आम उहाँहरूलाई व्यावसायिक अथवा आम मान्छेहरूलाई। तर मुक्तकमा यस्तो विधा हो, गजल अथवा मुक्तक चाहिँ यस्तो विधा हो, तपाईँ सट्ट भन्ने बित्तिकै एकदम सरल शब्द छ, भाव सरल राम्रो छ, त्यो जाने बित्तिकै मान्छेले वाह ताली आइहाल्छ तपाईँले आफ्नो कम्प्लिट।
मान्छेलाई मजा आउँछ।
त्यस कारणले अलिकति मुक्तपट्टि चाहिँ मेरो त यतिसम्म अनुभव छ, अब त्यो मलाई थाहा छैन अनलाइन भन्न मिल्छ कि भएन। मेरो केही बिजनेस हाउसका साथीहरूले आफ्नो 5 स्टार यो फिल्म हल उद्घाटन गर्दाखेरि फिल्म सुरु गर्नुभन्दा अगाडि मेरो आधी घन्टाको मेरो मुक्तक राखेको छ उहाँहरूले, तर जबकि त्यहाँ सबै व्यावसायिक व्यक्तित्वहरू मात्रै बढी हुनुहुन्थ्यो, अनि उहाँले इन्जोय गर्नुभयो त्यो आधी। त्यसपछि बल्ल फिल्म सुरु गरेको कि त्यो हलमा, त्यो मसँग त्यो अनुभव पनि छ। र त्यसले गर्दा के भने उहाँहरूले अनि अनुभव उहाँहरूकोबाट नै आयो कि ए साहित्य त रमाइलो हुँदो रहेछ, अथवा मुक्तक त यति सजिलो सरल, किन जस्तै हिन्दीमा उनीहरूले त सायरी भन्ने त सुनिरहेको, नेपालीको यो लाइन यति तहमा नेपाली पनि आउँछ, नेपाली पनि सिर्जना छ मुक्तक भन्ने उहाँहरूलाई थाहा रहन्छ, अथवा त्यस्तो ऊ थिएन उहाँहरूलाई, र एउटा रुचि र रुझान बढ्दैछ। हजुर।
हुन्छ रामकाजी सर, यो मौकामा भेट भएको छ। हजुरको यो जोस अझ बढ्दै जाओस्, मुक्तक प्रतिष्ठानले अझ राम्रो काम गर्दै जाओस्, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा पनि काम गर्छु भनेर आउनुभएको छ, अझ धेरै सङ्गत गर्न मन लागोस्, अझ धेरै यो क्षेत्रलाई समेट्न सक्नुहोस्।
हजुर हजुर हजुर। हजुर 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 हजुर
सफलताको शुभकामना, समयको लागि, अमूल्य विचारको लागि अनि सङ्ग्रहको सफलताको पनि शुभकामना।
हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई सबभन्दा खुसी लागेको आजको हाम्रो उसले हामी बिचमा एउटा नयाँ ढोका खोलेको छ है, नयाँ द्वार खुलेको छ कि हामीसँगै सहकार्य गर्न सक्दा रहेछौँ, सक्दो रहेछ र मिलेर गर्दा कति राम्रो पनि हुँदो रहेछ।
हजुर हजुर हजुर। हुँदो रहेछ।
आज जुन माहौल पाएँ नि, अर्को हाम्रो अरू साहित्यकारहरू पनि त्यति नै हुनुहुन्थ्यो आज, सबै खुसी भएर जानुभयो, सबै छक्क पर्नुभयो उहाँहरू पनि ओहो भनेर।
देख्ने नदेख्ने सबै थियौँ हामी।
त्यस कारणले अझ तपाईँले भनौँ न कति सिम्पली एउटा भन्यो, जस्तो प्रस्तुतिमा सुरुमा तपाईँले एउटा आइडिया दिनुभयो नि, हामीलाई त उज्यालोको दियो उ गर्ने भन्दाखेरि हामीलाई त आवाज ठुलो कुरा हो, हामीले आवाज बुझ्छौँ भन्ने बित्तिकै जुन आज
घन्टी बजाएर उद्घाटन गर्नुपर्छ। हजुर हजुर। घन्टी बजाएर उद्घाटन गऱ्यौँ हामीले।
प्रमुख अतिथि कुलपति के अरे गङ्गा उप्रेतीज्यूलाई जुन घन्टी बजाएर थियो, त्यो नै मान्छेलाई अर्को सेन्टिमेन्ट भयो क्या यहाँ, ओहो, किन त्यो मान्छेले सबै त्यो महसुस गरेका हुन्, तपाईँले सधैँ महसुस गर्नुभएको, हामीले पहिलोचोटि महसुस गर्नुभयो, मान्छे त्यहीँ सेन्टिमेन्ट एउटा चाहिँ भावुक बने कति अघि भन्यो नि।
हजुर हजुर।
त्यसमाथि तपाईँले आफ्नो कार्यक्रमको सिलसिलामा जुन साहित्यिक उचाइका कुरा उसलाई एउटा हामी कसरी चाहिँ हिमालको परिकल्पना गर्छौँ भने तपाईँ भित्ता छामेको उदाहरण दिँदाखेरि अग्लाइ के हो, आकाश के हो, उचाइ के हुन्छ भन्ने चिज जब तपाईँलाई रङ्ग के हो
हाम्रो दूरी मेटियो होइन सर?
भने त्यो चिजबाट हामी आज परिचित हुन पायौँ नि।
हजुर।
त त्यस कारणले यो हाम्रो ऊ चाहिँ मलाई अनुपम लागेको छ, आजको हाम्रो चाहिँ साह्रै राम्रो लागेको छ।
हजुर।
र यस किसिमको ऊ चाहिँ सहकार्य हामीमा भयो भने यो हाम्रो नेपाली वाङ्मयकै लागि एउटा राम्रो पाटो। किनभने म त धेरै आशावादी छु, जुन अब अर्को हामीले अहिले आज बाचा गऱ्यौँ नि, एउटा चाहिँ अडियो एउटा चाहिँ आफ्नै उसबाट सिर्जना र वाचन चाहिँ एउटा सङ्ग्रह ल्याउने जुन कुरा गरेका छौँ, त्यसमा सहकार्य गरौँ। र यो अवसर यो सबै हामीलाई जुर्यो, जुर्न पुग्यो, यसको लागि I think हामी सबै नै
जुड्न पुग्यो।
खुसी हुनुपर्छ।
खुसी हुनुपर्छ र भाग्यमानी छौँ जस्तो मलाई लाग्छ।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गरेका हौँ रामकाजी कोनेसँग, एउटा व्यवसायी, एउटा समाजसेवी, साहित्यमा लागेको एकजना व्यक्ति। साहित्य लागेर लेखेर आफ्नो पुस्तकको मात्र हल्ला गर्नुभन्दा यस्ता धेरै व्यक्तिहरूलाई उठाउन सक्नु, अर्काको लागि सोच्नु, यो पक्कै साहित्यको एउटा व्यावसायिक धार हो। हामीले यसको सराहना गर्नै पर्छ। हामी यस्तै यस्तै साहित्यिक गतिविधिहरू लिएर आउँछौँ, साहित्यिक पुस्तकहरू पढ्छौँ र साहित्यसँग केन्द्रित हो यो हाम्रो साहित्य संगालो। यसलाई सब्सक्राइब गरिदिनुहोला, सेयर, लाइक र कमेन्ट पनि गर्नुहोला। आजको लागि छुट्टिन्छु, अर्को बसाइमा फेरि भेट हुने नै छ। नमस्ते। तपाईँका हरेक पलहरू साहित्यिक रूपमा बितुन्। काट्दिनँ सर, म त जस्तो छ।